हुन्छु, कसैले चिन्दैन, झ्याउ लाग्छ। कहिलेकाहीँ त यो गीत सङ्गीत क्षेत्र छोडेर विदेशी पर्छ क्या दिदी भन्दै
विदेश यो चाहिँ मैले धेरैचोटि भन्थेँ।
तपाईँ जान पनि खोज्नु भएको थियो र?
खालि
मैले त्यो सोच मानसिकता चाहिँ बनाएको थिएँ।
कतिचोटि मसँग कुरा त्यसो गर्नु हुँदैन। आफूले जे काममा पनि निरन्तरता दिनुपर्छ। निरन्तरता दिँदै गर्दाखेरि एक न एक दिन त सफलता पाइहाल्छ नि बाबु, आत्तिन हुँदैन, आत्तिन हुँदैन भन्दा भन्दै सफलता भन्दा नि बहुत सफलता पाइसकेँ। एकदमै मलाई चाहिँ एकदमै एकदमै खुसी लाग्छ।
सफलता पाएँ, तर दिदीले जति अझै।
चिज गुरुङ र चिजा तामाङको नया पन्चेबाजा गीत आउने क्रममा गायिका चिजा तामाङले खुलाइन् गायक चिज गुरुङको वास्तविक मार्मय कहानी। उनी हिजोको दिनमा आफू नचल्नको कारणले धेरै पीडा र सङ्घर्ष गरेका रहेछन्। आउनुहोस् यो भिडियोमा हामी चिज गुरुङको सङ्घर्षको कहानी भन्दा पनि चिजा तामाङसँग गरेको मिठो कुराकानीको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। चिजा तामाङको र गायक चिज गुरुङको नया पन्चेबाजा गीत आउने क्रम छ। हिजो मात्रै सुटिङ सम्पन्न भएको छ भन्दै गायक चिज गुरुङ र चिजा तामाङ लगायत थुप्रै कलाकारहरूले यो जानकारी दिएका थिए। दर्शकहरू छुट्टै पर्खाइमा हुनुहुन्छ, तर खुसीको खबर गायक चिज गुरुङ चिज गुरुङ हुन् भनेर हामीले चिन्न सकिन्थेन। लाखौँ दर्शकहरूको त्यो मनको ढुकढुकी एक चिज बनेका हिजोको दिनमा लन्ठु गायक आज चिज हुने थिएनन्। यदि चिजले हिजोको दिनमा हार खाएर कति गीत निकाले, कति स्टेज प्रोग्राम धाए, कति लाइभ दोहोरी, कति दोहोरी साँझ, दुबईमा गएर उनले दोहोरी साँझ गाएनन् कि कतिपय गीतहरूलाई नेपालमै पब्लिक गरेनन् कि, तर उनी कतिपय कुराहरूमा हार खाइसकेका थिए। हो, त्यसै क्रममा गायिका चिजा तामाङसँग दिदी म धेरै पटक गीतहरू निकालिसकेँ, मैले धेरै पब्लिक पेज गरिसकेँ, तर गीतहरू चलेनन्, मेरो नाम आएन भन्दै गुनासो गरेको त्यो गुनासो आज मेटाउँदैछिन् चिजा तामाङ। चिजा तामाङ हिजोको दिनबाट नै उनी चर्चामा छिन्। उनले गोर्खाली ठाडो भाका गीत गाएर उनी चिजा तामाङ बनेकी हुन्। उनले गाएका हरेक गीतहरू चर्चामा आउँदै गर्दा, त्यो चर्चा बटुल्दै गर्दा, धेरै कलाकारहरूको नाम आउँदै गर्दा गायक चिज गुरुङलाई पनि त्यो खटपट रहन्थ्यो। तर धेरै कलाकारहरूले साथ नदिए तापनि चिजा तामाङ लगायतका कतिपय गिने चुने कलाकारहरूका नाम लिँदै चिज गुरुङ अझै पनि भावुक हुन्छन्। उता आमाले छोडेको पीडा, उता आफूले गीत नचलेको पीडा, काठमाडौँमा बसेर आफ्नो जीविका आर्जन गर्न कति दुःख थियो भन्दै आफूले गरेका ती दुःखका वेदना गर्दै चिजा तामाङ र गायक चिज गुरुङको मिठो अन्तर्वार्ता। गायक चिज गुरुङले हिजोको दिनमा सङ्घर्ष गरिराख्दा चिजा तामाङले होइन भाइ त्यस्तो होइन, सङ्घर्ष गर, त्यो जुन बाटोमा हिँडेको छौ त्यो बाटो नछोड, एक दिन सफलता जरुर मिल्नेछ भन्दै हौसला दिएको आज मलाई हिजो जस्तै लाग्छ। तर आज मेरो भाइ सुपर टुपर बन्यो र देश विदेशमा घुम्यो, देश विदेशका हरेक नेपालीहरूले हिजोको त्यो चिज आजको सबैको चिज बनेको छ। देश विदेशमा घुम्यो, खुसी लाग्छ यो प्रगति देख्दा, अझै उन्नति र प्रगति गर्नु भाइ भन्दै मिठो कुराकानी तपाईहरूको लागि के कस्तो लाग्यो कमेन्टमा जानकारी दिएर भिडियोलाई सेयर गर्नुहोला।